जस्तो यो कुनै पनि प्रोजेक्ट यो भनेको 10 देखि 12 वर्षको प्रोजेक्ट हो हैन।
हजुर,
यसलाई अब यहाँ 10 देखि 12 वर्षमा यो प्रोजेक्ट सकाएर फेरि अर्को ठाउँमा जानु पर्यो भनेपछि यो हाम्रो घरहरू त यत्तिकै छोड्नु भएन।
रियुजेबल पनि भयो। हजुर,
अब हामीले आरसिसीको बनायौँ भने हैन, ब्रेक वाल चाहिँ युज गरेर ब्रिकको बनायौँ भने चाहिँ त्यो चाहिँ तोड्नु पर्यो, फोड्नु पर्यो, हाम्रो त्यत्तिकै छोडेर जानु पर्यो। एटलिस्ट हामीले योलाई चाहिँ जसरी हामीले चाहिँ राखेको छ त्यसरी नै हामीले यो स्क्रुपलाई खोलेर हैन, फोल्डिङ गरेर फेरि हामीले अर्को ठाउँमा चाहिँ यसलाई स्थानान्तरण गर्न मिल्यो।
मिल्यो मजाले।
सबभन्दा राम्रो विशेषता यो छ।
आहा, प्रयोग पनि गर्नु होला।
अब त्यो गर्दा कस्ट पनि कमाउने भयो, एक हिसाबले समयको सदुपयोग हुने भयो हैन।
ओहो
अब ठुल्ठुलो प्रोजेक्टहरूलाई त टाइम टु टाइम हुन्छ सबै कुराहरू हैन। त्यो हिसाबले पनि हाम्रो एसआई प्यानल चाहिँ बेस्ट लाग्छ मेरो विचारमा मलाई चाहिँ।
एकदमै सेटिस्फाई छु। जाडोमा पनि न्यानो हुन्छ, त्यति धेरै कोल्ड फिल हुँदैन होइन, न्यानो हुन्छ।
हजुर हजुर।
गर्मीमा पनि ठिकै छ, यो चाहिँ हामी चाहिँ फाइनै छौँ। म चाहिँ बनाउने कन्स्ट्रक्सन फेजबाट नै थिएँ म यहाँ, एकदम फास्टली हुन्छ यो चाहिँ। हाम्रो चाहिँ प्रोजेक्टहरूमा चाहिँ मैले चाहिँ रिकमेन्ड पनि धेरै ठाउँमा गरेको छु यो।
Asia's number one panel, SY Panel. Say yes.
यस्तो राम्रो संरचना देखिरहनु भएको छ तपाईँले एसवाई प्यानलबाट बनेको। यो चाहिँ हाइड्रो प्रोजेक्ट हो। यो फुङलिङ नगरपालिका 10 को मिथलुङ भन्ने ठाउँमा हामी आइपुगेका छौँ र यति धेरै प्यानलका घरहरू छन् यहाँ। स्पेसली चाहिँ यो हाइड्रोको लागि बनेको घरहरू म त हेरेरै मक्ख परिरहेको छु है। पछाडि देखिरहनु भएको छ तपाईँले एसवाई प्यानलबाट बनेको यस्तो राम्रो संरचना जुन चाहिँ हाइड्रोको लागि बनेको। तपाईँ पनि अब हाइड्रोको लागि होस् या बस्नको लागि अथवा कुनै हस्पिटल कुनै संरचनाहरू बनाउने सोच्दै हुनुहुन्छ भने चाहिँ एसवाई प्यानललाई प्रयोग गरेर यस्तो राम्रो संरचना बनाउन सक्नुहुन्छ। यो चाहिँ ताप्लेजुङको फुङलिङमा पनि यति राम्रो प्यानलको संरचनाहरू देखेर चाहिँ म आफै पनि सरप्राइज भइरहेको छु। मसँग गोपाल सर पनि हुनुहुन्छ हाम्रो डिलर, उहाँसँग पनि कुरा गर्छु। नमस्ते सर, हजुरले चाहिँ एकदम मजाले डिटेल बुझाउँदै मलाई यो हाम्रो प्रोजेक्ट जुन हाइड्रो प्रोजेक्ट छ यसको बारेमा चाहिँ हजुरले बुझाउँदै मलाई घुमाउनु पर्यो। हजुरलाई म यो माइक पनि लगाइदिन्छु है सर। म चाहिँ मक्खै परेँ, एकदम खुसी लाग्यो। जाडो छ कि छैन सर?
हजुर हजुर, जाडो त म्याक्सिमम् जाडो छ, जाडो बढ्ने चाहिँ क्रम चाहिँ म्याक्सिमम् नै छ हैन।
हो, जाडो एकदम छ।
अब हजुर हजुर
जाडो एकदम भए पनि हामी खुसी छौँ प्यानलको घर यहाँ बनाएछ भनेर होइन।
हजुर हजुर हजुर,
हजुर सर, अनि यो कहिले पो कम्प्लिट भएको हाम्रो यो प्रोजेक्ट?
यो हाम्रो यो वैशाखमा चाहिँ हाम्रो जेठ इन्डिङमा चाहिँ हामीले यसलाई चाहिँ सकेको थियो फिनिसिङ गरेर।
हजुर हजुर हजुर।
अब सबै ठाउँमा हाम्रो 75 mm को वुडन प्यानल युज भएर यहाँ चाहिँ 9वटा बिल्डिङ, गार्ड रुमसहित 9वटा बिल्डिङ छ।
कतिवटा बिल्डिङ्सहरू छन् हाम्रो अहिले?
यो हाम्रो तमोर 5 हाइड्रो पावरको चाहिँ क्याम्प हो।
हजुर हजुर हजुर।
यसमा चाहिँ हामीले फुल फिनिसिङसहित हामीले चाहिँ टोटल हामीले चाहिँ उहाँलाई ह्यान्डओभर गरेको।
ए कति महिना लगाएर ह्यान्डओभर गर्नुभयो त नि यो यत्रो धेरै?
हजुर, यो हजुरको 6 मन्थ।
यता तल नि घुमाउनु सर।
हजुर हजुर, एकदम भइहाल्छ।
6 मन्थ लाग्यो यो बनाउन?
हजुर, 6 महिना कम्प्लिट लाग्यो। अब योदेखि माथि हाम्रो लगभग 35 किलोमिटर अगाडि हाम्रो यो यही क्याम्पको चाहिँ तपाईँको त्यहाँ पनि 10वटा बिल्डिङ बनेको छ, 9वटा समथिङ कति छ।
हजुर हजुर हजुर। ए के रुम यो चाहिँ? यो चाहिँ हाम्रो
हजुर हजुर, यो वुडन प्यानल हो।
होइन, के रुम यो? के घर यो?
यो चाहिँ किचन यहाँको। हजुर, योलाई अब यो क्याम्पकै अब अलिकति भिआइपी किचन भन्छ होइन, हाम्रो चेयरम्यानहरू अथवा चाहिँ इन्जिनियर सरहरूको चाहिँ यो चाहिँ छुट्टै किचन छ।
किचनको लागि यो चाहिँ? हजुर हजुर
त्यसपछि हाम्रो यता अब बेग्लै बेग्लै छ हाम्रो। यो चाहिँ भिआइपी गेस्ट रुम भयो, यो चाहिँ हाम्रो
हजुर हजुर। के रुम भयो त यिनीहरू तलको सबै लिभिङ रुमहरू छ सबै।
लिभिङ रुम नै भइहाल्यो। हजुर हजुर,
कत्रो ठुल्ठुलो बनेको है, बवाल बवाल। कतिजना बस्छन् होला यहाँ? कतिजना बस्नुहुन्छ होला यहाँ?
झन्डै यो हजुर हजुर, यो झन्डै अब 7वटा कोठाको छ,
हजुर।
7 2 9वटा कोठाको छ। यो एलसेपमा बनेको छ। यो चाहिँ सबै हाम्रो इन्जिनियर।
कस्तो राम्रो एल सेपमा बनेको है यो।
हजुर हजुर, इन्जिनियर
यसरी हामीले एसवाई प्यानलको घर चाहिँ एल सेपमा पनि बनाउन सक्छौँ, विभिन्न सेपमा, स्क्वायर के के सेपमा बनाउन सकिन्छ होला सर?
सक्छौँ विभिन्न सेपमा।
जस्तो तपाईँले अब तपाईँहरूले गर्नुभएको प्रोजेक्ट अनुसार।
अब हामीले एल सेप भयो होइन।
अनि
अब यो कस्तो हुन्छ भन्दाखेरि यो जग्गाको सेप अनुसार होइन, डिजाइन अनुसार हामीले चाहिँ त्यसलाई जस्तो पनि बनाउन सक्छौँ होइन।
हजुर
अब अहिलेलाई चाहिँ यो हाम्रो ताप्लेजुङकै सबैभन्दा ठुलो हाइड्रो पावर क्याम्प होइन, हाइड्रो पावर प्रोजेक्टमा अब यहाँ लगतै सुरु भइसकेको छ चाहिँ यो पनि बनाएर हामीले सकिसकेका छौँ।
हजुर हजुर।
अब यता अरू चाहिँ काम चलिरहेछ।
ए अँ, सो सबै नै जस तपाईँहरूले चाहिँ यसलाई कम्प्लिट गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अनि यो 45,000 स्क्वायर फिटमा यस्तो टाढा उहाँबाट होइन, बाटो त हामीले देखिहाल्यौँ होइन, झन् झनै हामी पनि लड्दै आइपुगेका थियौँ, गाडी लड्दै भनेको हामी लड्दै होइन, सो आइपुगेका थियौँ होइन।
हजुर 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 हजुर
यस्तो टाढो बाटोमा चाहिँ कसरी ल्याउन सम्भव भयो त नि हाम्रो एसवाई प्यानल चाहिँ सम्भव छ छैन भनेर सोध्नुहुन्छ नि त धेरैजनाले, पहाडको बाटोमा अथवा माथि हिमाली जिल्लाहरूमा सम्भव छ छैन भनेर सोधिराख्नुहुन्छ नि त, त्यो हिसाबले चाहिँ।
हो, हामीलाई चाहिँ हजुर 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 होइन, चुनौती चाहिँ हामीलाई म्याक्सिमम् चुनौती नै थियो होइन।
हजुर
अब हामीलाई एउटा चाहिँ छुट्टै किसिमको हामीलाई अब हुन्छ नि भित्र मनदेखि एकदम ऊर्जा पनि आइरहेको थियो कि होइन त्यो ठाउँमा हामीले चाहिँ सम्भव छ चाहिँ हामी गराउन सक्छौँ, किनकि हिमाली जिल्लामा नै टच्नु यो त हो नि होइन, नेपालकै लास्ट जिल्ला भनौँ न।
हजुर हजुर हो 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 हजुर
सँगसँगै अब बाटो, अब नेपालको चाहिँ समग्र परिवेशमा चाहिँ अब यो बाटोघाटोको सबभन्दा चाहिँ मेन इस्यु प्रब्लम भनेको यही थियो होइन।
हजुर
तर यो हाम्रो हजुरको तमोर कोरिडोर हुँदै होइन, अब पहाड नाला त्यसो हजुरको यो खोला नालालाई छिचल्दै अब धेरै गाह्रो भयो सामान ल्याइ पुऱ्याउँदासम्म। यहाँ कति स्क्र्याच भयो, कति टुटफुट भयो होइन, त्यो चाहिँ समस्या झेल्नु पर्यो।
हजुर हजुर तर पनि आइपुग्नु भयो होइन, तर पनि बनाएर नि यस्तो राम्रो बनिरहेछ, त्यो त बाहिरबाट पनि देखिरहेछ होइन।
तर पनि आइपुग्यो, बनाएर पनि सकिसक्यौँ। हजुर हजुर,
हामी म्यामसँग पनि कुरा गर्छौँ, तलतिर पनि जाउँ न सर है। कतिवटा बिल्डिङको भन्नुभयो, मैले ठ्याक्कै बिर्सिहालेँ।
यहाँ 9वटा बिल्डिङ हाम्रो टोटल।
9वटा बिल्डिङ छ है।
हजुर,
9वटा बिल्डिङ कति सबै एउटै स्क्वायर फिटमा बनेको छ, डिफ्रेन्ट डिफ्रेन्ट छ है?
डिफ्रेन्ट डिफ्रेन्ट छ, कुनै हजुरको सानो छ 1600, 1500 होइन, 1800, यस्तै यस्तै गरेर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हजुरको साइजमा बनेको छ।
हजुर हजुर हजुर। जे होस् नेपालको ठुलै हाइड्रो प्रोजेक्ट हो है यो हाम्रो, के कसो के हो?
हजुर, अहिलेसम्मकै ठुलो भन्न त मिलेन कि, तर यो साइडमा यो ताप्लेजुङमा यो तमोर नदीमा यो हाइड्रो पावर बनेको 255 56 कति छ समथिङ यस्तै, यो चाहिँ ठुलो नै हो।
हजुर हजुर
अब हाम्रो बिल्डिङ पनि यहाँ म्याक्सिमम् ठुलै बनेको छ, झन्डै झन्डै हजुरको दुईवटा साइडमा गरेर 90-92 हजार स्क्वायर फिट छ।
हजुर
त्यसपछि फेरि यसको इन्टेकमा जहाँबाट यो त अब हाम्रो अफिसियल बिल्डिङ हो, यसको चाहिँ अब 8 किलोमिटर अगाडि चाहिँ इन्टेक छ।
हजुर हजुर
इन्टेकमा अब हाम्रो त्यहाँ काम सुरु हुँदैछ।
ए हजुर, एसवाई प्यानलकै हजुर
त्यहाँ चाहिँ हजुरको हजुर त्यहाँ चाहिँ हाम्रो 6वटा यस्तो बिल्डिङ बन्दैछ अरू।
हजुर
हामी चाहिँ अब लगभग लगभग छिटै नै एक दुई हप्ता एक दुई दिनमै काम चाहिँ सुरु गर्ने तयारीमा छौँ।
तर कस्तो मजाले यति टाढा पनि तपाईँहरूले 6 महिनामै यति धेरै ठुलो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्नुभएछ है एसवाई प्यानलको।
हजुर हजुर हजुर
किनकि अब यो त एकदम टाढा पनि भयो, हाम्रो प्यानल त चितवनमा उत्पादन हुन्छ नि त होइन, चितवनदेखि लिएर आउनु पर्यो, ट्रान्सपोर्टकोदेखि लिएर अब पहाडी जिल्ला पनि भयो, पछाडि पुरै अगाडि पछाडि हामी पुरै पहाड नै पहाड देखिरहेछौँ होइन, र पनि 6 महिनामा चाहिँ कम्प्लिटै गर्नुभयो होइन।
हजुर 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 हो हो हजुर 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 हजुर
अनि यो कम्प्लिट गर्दाखेरि जस्तो चुनौतीहरू आएसँगै तपाईँहरूले चाहिँ यस्तो मजाको फिनिसिङ यस्तो राम्रो दिनुभएको छ, जुन चाहिँ एसवाई प्यानलबाट तपाईँले पाउन सक्नुहुन्छ है, हाम्रो गोपाल सरहरूले पनि दिन सक्नुहुन्छ।
हजुर हजुर
हाम्रो गोपाल सर चाहिँ नेपालगञ्जको डिलर हुनुहुन्छ खासमा चाहिँ होइन, तर पनि हाइड्रोको प्रोजेक्टहरू पनि हेर्नुहुन्छ हाम्रो डिलरहरूले।
हजुर हजुर
तपाईँहरूलाई पनि यसो हाइड्रोका यस्तै राम्रो राम्रो प्रोजेक्टहरू चाहिएको मतलब गर्नु छ भने एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ होइन सर?
हजुर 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 एकदम एकदम।
जस्तो यसमा सबैमा 75 mm नै प्रयोग भइन्छ है।
हजुर, हाम्रो रुफ एक्सटेन्सन पनि 75कै छ। त्यसपछि पार्टेसन अनि पार्टेसन वाल सबै छ यसमा चाहिँ।
हजुर
अब वासरुम हजुर हजुर हजुर।
वासरुमहरू पनि सबैको सबै फ्लोरमै रहेछ है, सबै उमै सबै क्याम्पमै।
अब यो अलि हाम्रो यसमा पनि लेभल अनुसारको चाहिँ हाम्रो डिजाइनिङ थियो इन्जिनियर सरहरूको लागि, सबै एट्याच बाथरुमहरू होइन।
हजुर
अब यो चाहिँ अलिकति सिनियर जुनियर गरेर छुट्याएर चाहिँ त्यो थियो।
हजुर हो नि हजुर
अब यो चाहिँ हाम्रो जोस सबै ठाउँमा टाइलहरू लगाएर हामीले होइन।
एकदम टाइलिङ, पर्फेक्ट टाइलिङ, वासरुम निकाल्नु भएको छ तपाईँहरूले, सावर रुम निकाल्नु भएको रहेछ, सबै निकाल्नु भएको छ नि होइन प्रत्येक रुममा।
हजुर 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 हजुर
यो चाहिँ के, यो पनि स्टाफ रुम नै हो?
हजुर, यो पनि स्टाफ रुम नै हो।
सबै स्टाफ रुमहरू नै हो है।
हजुर,
कति धेरै स्टाफहरू बस्नु हुँदो रहेछ, म त सरप्राइज भएँ होइन।
अब
मेरो लागि चाहिँ कुनै हाइड्रो प्रोजेक्टमा म आफू भिजिट गरेको, सँगै प्यानलको बनेको भिजिट गरेको फर्स्ट टाइम नै हो नि त, त्यो कारणले म आफै पनि कस्तो सरप्राइज भइरहेको छु कि सर गोपाल सर के भन्नुहुन्छ तपाईँ?
हजुर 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 एकदम एकदमै होइन। हजुर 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 एकदमै छ नि।
सरप्राइजिङ छ कि छैन? सरप्राइजिङ छ कि छैन भनेको?
अब जे होस्, अब सबैभन्दा अहिलेसम्म हामीले गरेको सबैभन्दा ठुलो प्रोजेक्ट सँगसँगै होइन, अब एउटा चाहिँ हामीले पनि एउटा नयाँ किसिमको हुन्छ नि, भोलिका दिनहरूमा एसवाई प्यानल सबै ठाउँमा सबै किसिमले सबैजनाले होइन इजिली बनाउन सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण पनि हो होइन।
हजुर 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 हो
समग्र नेपाली अधिराज्यभरि हामी चाहिँ गराउन सक्छौँ भन्ने एउटा चाहिँ यो ज्वलन्त उदाहरण चाहिँ भइहाल्यो नै होइन।
हो हो हो।
तर जे होस् चुनौती सँगसँगै खुसियाली पनि छ मनमा।
ओ होइन होइन, एकदम खुसी लाग्यो मलाई त।
हजुर
मलाई आफैलाई पनि यस्तो वुडन टेक्स्चरको हाम्रो जुन वुडन कलरको प्यानल प्रयोग गरेर त्यो पनि यो वातावरणलाई कस्तो सुहाएको जस्तो के, वरिपरि हरियै परियै छ होइन, डाँडा काँडा छ, अनि वुडन कलरको प्यानल प्रयोग गरेको छ, माथि अरेन्ज कलरको सरर देख्दाखेरि त कस्तो मजा लागेको कि, आनन्द लागेको कि हेर्न पनि होइन सर?
हजुर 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 एकदम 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 हजुर हजुर
एकदम बवालै घरहरू रहेछ जस्तो देखिन्छ।
भयो एकदम एकदम।
के भन्छ तपाईँ आफै पनि बनाउँदै गर्दाखेरि भन्छन् होला नि यहाँनिर के भन्छन् यता वरिपरि?
हजुर पब्लिकमा अब यो बाटो चाहिँ यो हाम्रो ओलाङचुङ गोला भनेर हाम्रो चाहिँ अब चाइनासँगै जोडिने कोरिडोर हो होइन।
हजुर
यसमा चाहिँ धेरै हिमाली जिल्लाहरू यहाँबाट लगतै हिमाली जिल्ला यो लास्ट भएको हिसाबले यहाँ गाउँपालिकाहरू होइन, अब यो गाउँको धेरै माथि माथिका मान्छेहरू पब्लिकहरू चाहिँ हिँडिराख्नुहुन्छ होइन, रोकेरै सोध्नुहुन्छ कि यो के हो, यो काठ हो सोचिरहेको थिएँ होइन, तर चाहिँ यो चाहिँ मेटेरियल अर्कै रहेछ, कसरी बन्छ, कहाँ बन्छ अनि कति लाग्छ खर्च भनेर जो सोधिराख्नुहुन्छ।
हजुर हजुर। हो हो। ए हजुर। अब हाइरो खर्चको कुरा गरिहाल्नु, हाइरोको खर्चको कुरा त के सुनाउनु होला हाम्रो अडियन्सलाई।
अनि हजुर हजुर हाइड्रो
अब धेरैको इच्छा पनि हुन्छ नि त, फेरि हाम्रो त गएर लास्टमा खर्चमा अड्किन्छ। सुनाउने हो कि नसुनाउने हो गोपाल सर, के कसो?
होइन, अब आवश्यकता अनुसार सुनाइ पनि हालौँला, केही छैन होइन, तर साइज अनुसार त्यसपछि अब ठाउँ परिवेश अनुसार हामी चाहिँ त्यसको कस्टिङ हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि
युपिबिसी झ्याल पनि सबै एसवाई प्यानलकै रहेछ होइन सबै?
सबै हाम्रै हो युपिबिसी विन्डोहरू, त्यसपछि जो सबै हाम्रै कम्पनीकै युज भएको छ यसमा।
ओहो हो, केही कुनै कुनै एक्स्ट्रा छैन जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर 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 एकदम
जस्तो फिनिसिङ गर्दै गर्दाखेरि प्यानल चाहिँ डोर अनि तपाईँको विन्डो जुन ढोका झ्यालदेखि लिएर वाल प्यानलदेखि लिएर माथि रुफिङदेखि लिएर सबै चाहिँ एसवाई प्यानल नै छ कम्प्लिटली होइन।
हजुर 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 एकदम एकदम।
कस्तो राम्रो, सबै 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 हेर्न सक्नुहुन्छ तपाईँहरू पनि एसवाई प्यानलबाट बनेको यस्तो राम्रो हाइड्रोको प्रोजेक्ट जुन चाहिँ तमोर 10 भन्नुभयो, तमोर 4, तमोर 5 है।
फल फुलिङ हजुर, तमोर 5 हाइड्रो पावर फुङलिङ नगरपालिका।
फुङलिङमा चाहिँ बनेको यस्तो राम्रो छ। म म्यामसँग पनि कुरा गर्छु, यो हाइड्रो पावरसँग कनेक्टेड म्याम हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो गोपाल सरले यदि यस्तै प्रोजेक्ट बनाउनु पर्यो भने चाहिँ
हजुर, यस्तै प्रोजेक्ट बनाउनु पर्यो भने होइन हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ।
यस्तै त्यो 41 11 704मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई, र उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ
तपाईँको पर्सनल कन्ट्याक्ट नम्बर पनि दिँदा हुन्छ सर।
हजुर एकदम मेरो 9858035188 मेरो चाहिँ पर्सनल नम्बर हो। त्यही भएर चाहिँ एकचोटि अफिस भिजिट गरिदिनु होला, हामीले काम गरेको ठाउँ भिजिट गरिदिनु होला, हाम्रा कमी कमजोरी छ भने हामीलाई चाहिँ एउटा चाहिँ सुधार्ने मौका दिनु होला होइन। त्यही भन्न चाहन्छु। सँगसँगै अब एसआई प्यानल नेपाल अधिराज्यभरि सम्भव छ, यस्तो किसिमका घरहरू आफ्नो चाहेको डिजाइन अनुसार हामी बनाउन सक्छौँ, हामी चाहिँ ग्यारेन्टी लिन्छौँ होइन।
हो, अनि एसवाई प्यानलले तपाईँलाई साँच्चीकै तपाईँको सपनाको घर बनाउन सफल हुन्छ भने त्यसमा तपाईँलाई डाउट कुनै पनि हामीले डाउट लिनै पर्दैन।
हुन्छ
त्यो चाहिँ यो संरचनाहरूबाट पनि देख्न सक्नुहुन्छ। यता यो भिआइपी गेस्ट रुमको एरिया देखेर म सरप्राइज भइरहेको छु सर, कस्तो राम्रो के यो जुन गार्डनिङ गरे पनि है, हाइड्रोको प्रोजेक्टमा पनि यस्तो दामी हुँदो रहेछ भनेर चाहिँ मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो कि, र मलाई चाहिँ एकदम मजा लागेको छ।
भिआइपी गेस्ट हजुर यसमा हजुर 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 हो ओहो, उहाँहरू पनि लगतै लगभग अब 10 देखि 12-13 वर्ष भनौँ न सम्म बस्नुपर्ने हुन्छ, किनकि एउटा प्रोजेक्ट कम्प्लिट गर्नलाई होइन।
हजुर
त्यो प्रोजेक्टमध्ये पनि सबैभन्दा ठुलो प्रोजेक्ट हो यो होइन।
हजुर
त्यही भएर पनि उहाँलाई सबभन्दा मान्छेले बस्नलाई होइन, खानलाई मेन चाहिँ अलिकति राम्रै चाहिँ गर्नुपर्छ नि होइन।
ओहो ओहो
त्यही भएर पनि उहाँहरूले यो चाहिँ अलि बढी नै लगानी लगाएर होइन चाहिँ आफ्नै अब यो घर नै भयो नि त होइन। 1200-1500 वर्ष मान्छे यथास्थानमा बस्छ भनेपछि त यो त एक किसिमको घरै भयो नि, त्यो सोचेर इन्भेस्ट गर्नुभएको छ होइन।
ओहो 15 वर्षसम्म ओहो हो घर हो।
त्यो हिसाबले चाहिँ यो अब बाँकी अब यो टेम्परेचरको यहाँको हिसाबमा अब त्यो त भइहाल्यो नै हाम्रो विशेषता होइन,
त्यो म म्यामसँग यहाँ बस्ने मान्छेसँग नै सोध्छु होइन, जुन बनाउने हामीले त हाम्रो विशेषता भनि नै हाल्छौँ, तर यहाँ बस्ने म्यामसँग पनि हामी कुरा गर्छौँ त्यो विषयमा।
विशेषता। ओहो ओहो
र कस्तो उहाँहरू अब 12-15 वर्ष बस्ने भइसकेपछि उहाँहरू बसी पनि सक्नु भएको छ अलमोस्ट 6-7 मन्थ्स नै होइन।
ओहो
सो यो मन्थ यति मन्थ्समा त उहाँहरूलाई थाहा पनि भइसकेको छ कि एसवाई प्यानलको घरमा बस्दाखेरि चाहिँ के के चाहिँ सुविधाजनक हुँदो रहेछ, के के चाहिँ सहजता हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी म्यामसँग पनि कुरा गर्छौँ। यहाँको एकजना म्याम हुनुहुन्छ, उहाँसँग कुरा गरौँ है गोपाल सर।
हस् हस् हुन्छ हस्।
तमोर 5 को चाहिँ प्रोजेक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँ चाहिँ सम्झना म्याम। एसवाई प्यानल कस्तो राम्रो संरचना बनाएर रहेछ, हजुरलाई नसोधी त जानै मन लागेन।
हस्, हजुर, स्योर,
तपाईँको कार्यालय पनि यहीँ छ होइन, हजुर त यहीँ पनि रहनुहुन्छ।
हजुर हजुर।
अलमोस्ट कति बसिसक्नुभयो हजुर?
म चाहिँ अहिले चाहिँ मेरो चाहिँ 14th month running हो, यो चाहिँ 14 महिना भयो यहाँको।
ए हजुर, ए 14 महिना भयो है।
हजुर
जस्तो अब प्यानलको घर कम्प्लिट भइसकेपछि त प्यानलकैमा बसिरहनु भएको छ नि, हजुरलाई कस्तो लागेको छ त एसवाई प्यानलको संरचनामा बसेर काम गर्दै गर्दा अथवा बस्दै गर्दा?
हजुर हजुर। एउटा चाहिँ यसको चाहिँ मैले चाहिँ स्टार्टिङ जेरोबाटै मैले गरेँ हो यो चाहिँ।
हजुर,
म चाहिँ बनाउने कन्स्ट्रक्सन फेजबाट नै थिएँ म यहाँ। एकदम फास्टली हुन्छ यो चाहिँ।
वाउ, हजुर हजुर,
हाम्रो चाहिँ प्रोजेक्टहरूमा चाहिँ मैले चाहिँ रिकमेन्ड पनि धेरै ठाउँमा गरेको छु यो चाहिँ होइन।
wow, thank you so much हजुरले रिकमेन्ड गरिदिनु भएकोमा।
हामीलाई चाहिँ के हुन्छ भने प्रोजेक्टमा चाहिँ पहिला जेरोबाट स्टार्ट गर्दा पहिला बस्ने ठाउँ चाहिन्छ, त्यसको लागि क्विक के त भन्दा चाहिँ यो एसवाई प्यानललाई चाहिँ मैले चाहिँ अहिलेसम्मको अनुभवमा चाहिँ म 10 वर्ष प्रोजेक्टमा काम गरेँ।
हजुर,
त्यो 10 वर्षको अनुभवमा चाहिँ एसवाई प्यानललाई चाहिँ रिकमेन्ड गरेर मैले अरू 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 प्रोजेक्टमा पनि यही नै भनिरहेको छु र अब पनि भनिरहनेछु। म चाहिँ यसमा चाहिँ सेटिस्फाई छु।
वाउ, मलाई कस्तो खुसी लाग्यो तपाईँले रिकमेन्ड। एक त मान्छेले बसिसकेपछि रिकमेन्ड गर्नु नै हाम्रो लागि त नेक्स्ट प्रोजेक्ट नेक्स्ट प्लान हाम्रो लागि त पोजिटिभ पक्ष भयो नि त होइन।
एक्ज्याक्टली। अनि त्यसमा पनि मैले तपाईँको टिमसँग चाहिँ मन परेको कारण के भने तपाईँको नेपालको युवाहरू बाहिर गइराख्नुपर्छ भने उहाँले यहीँ नेपालमा केही गर्छु भनेर बाहिरी ल्याएर चाहिँ नेपालमा गर्न खोजेकोलाई चाहिँ मैले त welcome त गर्छु नै। म चाहिँ बाहिर जाने भन्दा पनि नेपालमा केही गर्नुपर्छ भन्ने मान्छे हो।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ एसवाई प्यानलले जति पनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बजार लिइरहेछ त्यसले अझै राम्रो लियोस्।
हजुर
मैले पनि आफ्नो ठाउँबाट गर्ने सपोर्ट चाहिँ म गर्छु। म चाहिँ एकदमै सेटिस्फाई छु। जाडोमा पनि न्यानो हुन्छ, त्यति धेरै कोल्डी फिल हुँदैन होइन, न्यानो हुन्छ।
हजुर हजुर,
गर्मीमा पनि ठिकै छ यो चाहिँ, हामी चाहिँ फाइनै छौँ।
तपाईँहरू त जाडै ठाउँमा हुनुहुन्छ नि त विशेष त यो ठाउँमा होइन, त्यो भएर पनि।
हामी चाहिँ जाडो ठाउँमा छौँ। हाम्रो तमोर 5 प्रोजेक्ट चाहिँ अलिकति जाडो छ, योभन्दा हाई पनि छ, त्यो एल्टिट्युड चाहिँ हाइट छ, यो चाहिँ 800मा रहेको छ।
ए हजुर हजुर,
यसमा पनि फाइनै छौँ अहिलेसम्म चाहिँ।
ओके,
एउटा यसको हुन्छ नि नेगेटिभ भन्ने चाहिँ त्यस्तो धेरै चाहिँ अहिले पोजिटिभ नेगेटिभ त हुन्छ नि अभियसली, तर पनि म चाहिँ यसको नेगेटिभ भन्दा पोजिटिभ धेरै चाहिँ पाउन सकेको छु। त्यसमा चाहिँ म सेटिस्फाई छु।
ए ओके, हजुर, वाउ, तपाईँले आफ्नो टिमलाई पनि रिप्रेजेन्ट गरेर बोलिदिनु भएकोमा thank you very much होइन।
म लगायत हाम्रो टिमै सबै चाहिँ फाइन छौँ। exactly. म चाहिँ यहाँ रहिरहँदाखेरि एउटा सबै होल हाम्रो तमोर 5 पछि पालुङ पनि छ, हामीले पालुङमा पनि यही लाने प्लानमा छौँ। अर्को पनि हाम्रो प्रोजेक्ट छ ताप्लेजुङमा, पालुङ खोला भन्ने छ, त्यसमा पनि हामी यही नै लिएर जाने भन्ने प्लानमा छौँ हामी चाहिँ।
हजुर हजुर, यति धेरै प्रोजेक्टै प्रोजेक्ट आइरहेको रहेछ एसवाई प्यानल, हामी एकदम धेरै सरप्राइज भइरहेछौँ होइन।
तिनवटा प्रोजेक्ट छ हाम्रो यहाँ चाहिँ, तिनवटा प्रोजेक्ट छ हाम्रो ग्रुपको चाहिँ ताप्लेजुङमा।
हजुर,
एउटा चाहिँ अप्पर तमोर भन्ने छ, तमोर इनर्जीले चाहिँ यसलाई गरिरहेको प्रबन्धन गरिरहेको छ। त्यो चाहिँ 285को, यो प्रोजेक्ट चाहिँ 285को नेपालको निजी क्षेत्रमा चाहिँ सबभन्दा ठुलो प्रोजेक्ट हो।
हजुर हजुर
अनि त्यसपछि तमोर 5 भन्ने छ, 47.5 छ त्यो चाहिँ।
हजुर,
त्यसपछि पालुङ खोला 21 छ त्यो। त्यसमा सबैमा चाहिँ हामी जति पनि काम संरचनाहरू गर्छौँ त्यो चाहिँ हामी एसवाई प्यानलकै गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद एसवाई प्यानल नै रोज्नु भएकोमा। अनि अर्को कुरा चाहिँ जस्तो हजुरले भन्नुभयो एकदम छिटो बन्ने एउटा सबल पक्ष देखियो एसवाई प्यानलको हाइड्रो प्रोजेक्ट अथवा कुनै पनि प्रोजेक्टको लागि।
हजुर
जस्तो तपाईँको प्रोजेक्टमा एक्सपिरियन्स भएको हिसाबले चाहिँ अब एसवाई प्यानल अरू पनि धेरै रिजनहरूले चाहिँ पर्फेक्ट छ भनेर हामीले भन्दै गर्दा हजुरलाई चाहिँ कस्तो लाग्यो त नि त्यो कुराहरू, जस्तो तातो चिसो छिटो बन्ने देखि लिएर रियुजेबलको कुराहरू पनि गर्छौँ नि त हामीले, त्यो हिसाबमा चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
हजुर, यस्तो छ तपाईँको चाहिँ छिटो त त्यो मैले फार्स्टमै पहिला सुरु स्टार्टिङमै भने छिटो चाहिँ हुन्छ यो संरचना गर्दा।
हजुर
अरू चाहिँ तपाईँको ढलान हुन्छ, अब अरू बोर्डको पनि हुन्छ, सिमेन्ट बोर्ड पनि हुन्छ होइन।
हजुर हजुर,
त्योभन्दा यो चाहिँ छिटो पनि हुने, लुक्स पनि राम्रो छ र तपाईँको चाहिँ डिफेक्ट अब हामी त 1 वर्ष भयौँ होइन यहाँ यो स्ट्रक्चरमा बसेको, अलमोस्ट 6 महिना 1 वर्ष हुन लाग्यो, तर अहिलेसम्म चाहिँ डिफेक्ट यसले गर्दा एसवाई प्यानल चाहिँ राम्रो छैन भन्ने चाहिँ we can not find out anything.
हजुर, हो हो हो, छैन। Wow, अझ अबको 10 वर्षसम्म पनि केही फाइन्ड आउट नहोस्, हामी त्यही विस गर्छौँ।
नहोस्। हाम्रो एस्पेक्ट चाहिँ के छ भने जसरी अहिले चाहिँ मार्केटिङ भइरहेछ, जसरी हामी चाहिँ सेटिस्फाई छौँ, त्यसरी नै तपाईँहरूले चाहिँ फ्युचरमा पनि सबैतिर चाहिँ एसवाई प्यानल नै रहोस् र तपाईँले सानसानो हामी त अब कमेन्ट पनि गर्न सक्छौँ पछिको केसमा, अहिलेकोमा चाहिँ छैनौँ।
हो हो हो,
पछि त्यो आउँदा पनि तपाईँहरूले चाहिँ तपाईँको सर्भिसिङ टाइममै गरिदिनु भने मलाई लाग्छ एसवाई प्यानलमा चाहिँ नेपालमा चाहिँ म जस्तै अरू पनि चाहिँ सेटिस्फाई हुनुहुन्छ भने चाहिँ I hope that.
Thank you very much सम्झनाजी, thank you so much.
Thank you, thank you.
हस् हस्। अनि गोपाल सर, हाइड्रोमा चाहिँ एसवाई प्यानलकै किन प्यानल प्रयोग गर्ने भनौँ न, एसवाई प्यानल नै किन प्रयोग गर्ने होला त नि?
हजुर हजुर, यस्तो छ मेरो बुझाइमा जहाँसम्म लाग्छ
हजुर
हाइड्रो पावरहरूमा यो जति पनि यो ठुल्ठुलो प्रोजेक्टहरूमा होइन, अब बाटोघाटो देखिहाल्नु भयो होइन, त्यसपछि लिएर यहाँ हामीलाई एउटा घर बनाउनलाई आवश्यक पर्ने स्रोत साधनहरूको कमी हुन्छ।
हजुर,
जहाँ कमी हुन्छ त्यहाँ वैकल्पिक हामीले सोच्नुपर्छ होइन।
हजुर,
सँगसँगै हामीले अब तपाईँको सहरबाट भनौँ न, यो त एउटा पहाडी भाग हो नि त, सहरबाट यहाँ सरिया सिमेन्टहरू होइन, यो चाहिँ ट्रान्सपोर्टेसन गर्ने असम्भवै छ।
हजुर,
यदि हामीले चाहिँ ट्रान्सपोर्टेसन गरेर ल्याइहाल्यो भने पनि तपाईँको चाहिँ डबलै कस्ट पर्छ।
हजुर,
त्यो हिसाबले चाहिँ खासै एउटा यो विशेषता त्यो भयो। अर्को चाहिँ के भयो भनेपछि जस्तो यो कुनै पनि प्रोजेक्ट यो भनेको 10 देखि 12 वर्षको प्रोजेक्ट हो होइन।
हजुर,
यसलाई अब यहाँ 10 देखि 12 वर्षमा यो प्रोजेक्ट सकाएर फेरि अर्को ठाउँमा जानु पर्यो भनेपछि यो हाम्रो घरहरू त यत्तिकै छोड्नु भएन।
रियुजेबल पनि भयो। हजुर,
अब हामीले आरसिसीको बनायौँ भने होइन, ब्रेक वाल चाहिँ युज गरेर ब्रिकको बनायौँ भने चाहिँ त्यो चाहिँ तोड्नु पर्यो, फोड्नु पर्यो, हाम्रो त्यत्तिकै छोडेर जानु पर्यो। एटलिस्ट हामीले योलाई चाहिँ जसरी हामीले चाहिँ राखेको छ त्यसरी नै हामीले यो स्क्रुपलाई खोलेर होइन, फोल्डिङ गरेर फेरि हामीले अर्को ठाउँमा चाहिँ यसलाई स्थानान्तरण गर्न मिल्यो।
मिल्यो मजाले।
सबभन्दा राम्रो विशेषता यो छ।
आहाहाहा, प्रयोग पनि गर्न मिल्यो।
अब त्यो गर्दा कस्ट पनि कमाउने भयो एक हिसाबले, समयको सदुपयोग हुने भयो होइन।
ओहो,
अब ठुल्ठुलो प्रोजेक्टहरूलाई त टाइम टु टाइम हुन्छ सबै कुराहरू होइन। त्यो हिसाबले पनि हाम्रो एसआई प्यानल चाहिँ बेस्ट लाग्छ मेरो विचारमा मलाई चाहिँ।
तपाईँको विचारमा मात्र नभएर एसवाई प्यानलको विशेषता पनि भयो नि त यो त होइन।
हजुर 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 हजुर, रियुजेबल गर्न मिल्ने भयो।
जस्तो रियुजेबल गर्न मिल्ने भन्ने कुरा जुन छ त्यो चाहिँ तपाईँको 98, 95 to 90 to 95%सम्म चाहिँ यी सबै प्यानलहरू चाहिँ हामीले सार्न सक्छौँ, अर्को ठाउँमा सिफ्ट गरेर चाहिँ अर्को ठाउँमा प्रयोग पनि गर्न सक्छौँ नि।
हजुर एकदम। हजुर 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 हजुर, धेरै छ।
त्यो इक्जाम्पलहरू त धेरै पनि छ, देखिएको छ, हामीले देखेका पनि छौँ त्यो हिसाबले पनि होइन।
अब यहीँ पनि हजुरको आजभन्दा यो अघिल्लो साइडमा अर्को साइडमा 10 वर्ष नै युज गरेर त्यहाँबाट फेरि चाहिँ सारेर लिएको यो यही प्यानल चाहिँ छ।
छ, ओहो, छ छ,
यो उदाहरण यहीँभित्र छ होइन। अब उहाँले किन चाहिँ यो प्यानल नै रोज्नुभयो होला त भन्दाखेरि मलाई चाहिँ लागेको कुरै के हो भने चाहिँ उहाँले पहिला बनाइसकेको स्ट्रक्चर फेरि यहाँ सारेर ल्याउनु भएको छ, अब फेरि यहाँ बनाउनु भएको छ, यो यहाँ बनाइसकेपछि फेरि सारेर अर्को ठाउँ लैजानुहुन्छ।
ओहो, लैजानुहुन्छ,
त्यसले गर्दा तपाईँको कस्टली सबै सेभिङ भइहाल्यो होइन, टाइम पनि सेभिङ भइहाल्यो।
ओहो,
अब अरू विशेषता त छँदैछ नै होइन, त्यो हिसाबले पनि
छँदैछ। हो, जस्तो अब यस्तो ठाउँमा भूकम्प प्रतिरोधात्मक घर नबने त यहाँ गाह्रो हुन्छ फेरि एक त होइन, यस्तो ठाउँ छ हेर्दैखेरि होइन,
गाह्रो हुन्छ। हजुर हजुर, यता पछाडि देख्न सक्नुहुन्छ हाम्रो चट्टानै चट्टान छ होइन।
पहाडै पहाड छ, यता पहाड यता पहाड, हामी गहिरोमा छौँ। अब हाइड्रोको प्रोजेक्टहरू यस्तै ठाउँमै हुन्छ नर्मल्ली चाहिँ होइन।
हजुर
र अझै हाम्रो चाहिँ एसवाई प्यानलबाट अरू पनि प्रोजेक्टहरू बन्दैछन्, यहाँ नै अर्को एउटा बिल्डिङ बन्दैछ होइन।
हजुर, अब रिसेन्टली मलाई भर्खर नक्सा चाहिँ प्राप्त भइसकेको छ होइन।
ए भर्खर आयो। हजुर,
यहाँ चाहिँ हामीलाई अझै स्पेस अफिस, यो चाहिँ हाम्रो अफिस बिल्डिङ हो।
यो हजुर
यो अफिस बिल्डिङ चाहिँ यहाँ कमी भयो, अब यो रुमहरू एकदम कम भएर फेरि चाहिँ थप्ने कुरा भएको छ।
हजुर,
यो स्पेसमा हामी फेरि रिसेन्टली अब 5-7 दिनमै यहाँ अब फेरि थप्दैछौँ होइन।
वाउ,
त्यस लगतै हाम्रो यहाँदेखि चाहिँ हजुरको माथि नै लगभग 35-45 किलोमिटर यो कोरिडोरको बाटो हाम्रो चाहिँ 4 ठाउँमा काम भइरहेको छ।
भइरहेछ,
लगभग लगभग 2 ठाउँमा फिनिस भइसक्यो। अब लास्ट चाहिँ अब हाम्रो चाहिँ केही टाइममा सकिँदैछ।
सकिँदैछ।
त्यो चाहिँ माथिको सबभन्दा चाहिँ माथिको चाहिँ सुपर तमोर हाइड्रो पावर होइन, यो चाहिँ तमोर 5 फेवा भइहाल्यो होइन।
र हजुर, हजुर,
लगतै हामी चाहिँ काम सक्दै आइरहेको छौँ।
हो। र यसमा पनि एसवाई प्यानलकै सबै संरचनाहरू बनिरहेको छ। र हामी चाहिँ यहाँ हामी आइपुग्नुको मेन रिजन पनि यस्तो राम्रो प्रोजेक्ट यहाँ चलिरहेछ, हामी नआइपुगेर त हुँदै भएन होइन।
भएन।
जस्तो अब चिसो ठाउँ छ एक त, चिसो ठाउँमा अब हाम्रो प्यानलभित्र प्यानल प्रयोग गरिसकेपछि एसवाई प्यानलबाट घरहरू बनाइसकेपछि चाहिँ त्यो जुन मेन्टेन गर्नेछ, न्यानोनेस दिनेछ, त्यो पनि सायद यहाँ फिल भइ नै रहेछ होला।
हजुर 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 हजुर,
यहाँ बस्नेहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ नि त।
एकदम एकदम।
त्यो विषयमा चाहिँ हामी एक दुईजनासँग कुरा पनि गर्छौँ, त्यसपछि मोर थाहा हुन्छ।
हजुर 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 हजुर,
र हाइड्रोको लागि चाहिँ विभिन्न रिजनहरूले गर्दा चाहिँ तपाईँहरूले एसवाई प्यानल नै प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो गोपाल सरले पनि भन्नुभयो होइन।
एकदम। हजुर हजुर,
धेरैवटा कारणहरू छन् जुन चाहिँ रियुजेबल भयो, अनि तपाईँको चाँडो बन्ने प्रोजेक्ट पनि भयो, किनभने चाँडो बन्न पर्यो।
भयो।
पहाडी जिल्लाहरूमा हामीले विभिन्न ती इँटाका सामानहरू अथवा ती जुन हामी बनाउँछौँ घरहरू, अर्को कङ्क्रिट घरहरू बनाउँछौँ, त्यसको लागि ल्याउने सामानहरू गाह्रो भयो, गिटी बालुवा गाह्रो भयो।
गिटी बालुवाहरू।
अर्को कुरा काठकै बनाउँछौँ भने पनि त्यो पोसिबल पनि भएन होइन।
हजुर हजुर, प्रकृति विनाश भयो, बाढी भुछे आउँछ त्यसले गर्दा होइन।
विनाश हुने कुरा धेरै भए होइन, हो धेरै हो त प्रकृतिलाई त एकदम बचाएरै राख्नुपर्छ झन् यो हाइड्रोको प्रोजेक्टहरू भएको ठाउँमा त विशेष गरी।
हो नि, एकदम एकदम।
त्यो कारणले गर्दा धेरै कारणले गर्दा चाहिँ एसवाई प्यानलका घरहरू चाहिँ हामीले हाइड्रो प्रोजेक्टमा पनि मजाले प्रयोग गर्न सक्छौँ यता।
हजुर हजुर हस्।